साथीहरू सबैलाई नमस्कार, म रमा सुवेदी, रमा इन्टरटेनमेन्ट च्यानलमा स्वागत गर्दछु। म फेरि मोबाइल, ल्यापटप, टिभी र हजुरहरूको मन र घरमा आइसके छाइसके। साथीहरू हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम मस्त, व्यस्त र स्वास्थ्य छु है साथीहरू। अनि हिजो म अहिले माइतै छु। हिजोको भिडियो भनेको म एक दिनमा हाल्छु है। मैले हिजो म सिलगढी गएको थिएँ, फुलहरू पुरै फुलहरू किनेको थिएँ होइन। त्यसको म अलिअलि अलिअलि गरेर क्लिप काटेर हाल्छु, त्यो चाहिँ एक दुई दिनमा आउँछ। सरप्राइज भिडियो छ साथीहरू, एकदम खतरा भिडियो छ, त्यो चाहिँ अलिक पछि हाल्नेवाला छु भिडियो रह्यो भने। र मैले के के प्लान्टहरू किनेँ भनेर चाहिँ म आज भनेको एकदम स्पेसल डे हो, त्यो चाहिँ आजको भिडियो चाहिँ भोलि अब अवश्य आइहाल्छ। अनि मैले प्लान्टहरू किनेको भनेको म पर्सि हाल्छु है साथीहरू। के के सपिङ गरेँ भनेर भन्दाखेरिको म देखाउँछु। अनि साथीहरू आज के को स्पेसल डे भन्दाखेरि आज मेरो चाहिँ मङ्सिर 29 गते विवाह उत्सव। मेरो बुढो हुनुहुन्न यहाँ है, म हिजै यहीँ आएर बसेँ, बेलुका आयौँ नि त 8 बजे 8:30 बजे आइपुग्यौँ। अब इन्डिया गएपछि अभियसली ढिलो हुन्छ, छोटो दिन छ। अनि हाम्रो बुढाबुढीको अहिले भेट भएको छैन, बुढा ऊ आफ्नै कर्मथलोमा हुनुहुन्छ उता, म मेरो माइतमा छु। हाम्रो बिहे हो नि त आज, त्यही भएर आफ्नो ठाउँमा छौँ। अनि अब एकछिनमा म 2 बजीतिर पथरी जानुपर्ने काम छ, अनि भरे बेलुकातिर घर जाने, पथरीमा एकछिन भेट हुन्छ हाम्रो। अनि त्यसपछि अनि हामी जान्छौँ घर जाने, फुलहरू यहाँ टन्नै लिएको छु, अनि घर जाने। अनि बेलुका आज घरमा केही छैन प्लानिङ, केटाकेटीहरूलाई होटल लगिदिनु पऱ्यो भनेर सोध्दैछु बेलुका। मेरो चाहिँ आफ्नो पर्सनल सोच छ, अब बुढाको के छ म सोध्छु बुढालाई पनि, होइन घरमै गरौँ भन्नुहुन्छ भने ओके it's okay, नानीहरूलाई यसो फकाउँछु ओर्छु अनि घरमै भने गर्ने। अब पथरी जान्छु, पथरीमा अलिकति काम छ है साथीहरू। ल विस गरिदिनु त ह्याप्पी एनिभर्सरी हामी दुवैजनालाई, बुढाबुढीलाई नि। ल thank you साथीहरू, thank you. ल एकछिनमा भेटौँ ल। ल साथीहरू हिजोको मेरो सपिङ हेर्नु न, यहीँ यति छ। यो आज चाहिँ यो मैले बुढालाई किनेको छु गिफ्ट, एनिभर्सरीको गिफ्ट होइन। यो अहिले बिहान किनेको, यो घरमै खानासाना। अनि आज म बुढालाई, अब हामी त अब एरेन्ज म्यारिज हो होइन, एरेन्ज गरेको, अब खासै त्यस्तो उस्तो गर्न त मन लाग्दैन। म हिजो उहाँ सिलगढी जाँदाखेरि यो किनेर ल्याएको थिएँ क्या, यो दिए हेर्नु पऱ्यो के भन्नु हुँदो रहेछ है,
निकालेर फुत्तै दिने।
फुत्तै दिनु पऱ्यो, ह्याप्पी म्यारेज एनिभर्सरी बुढा भनेर दिनु पऱ्यो, के भन्नु हुँदो रहेछ उहाँको रियाक्सन हेरौँ ल। यो छ, मैले यो हिजो दुईजना स्पेसल मान्छेको लागि किनेको थिएँ, अनि फेरि म पनि किन्नु पऱ्यो भनेको, फेरि पैसा के खर्च गरिराख्नु होइन, एकछिन उनीहरूलाई दिए काम सकिगयो, उनीहरू फ्यालिहाल्छन्, अनि फेरि लोभ लागेर ल्याएँ क्या यो।
लोभी लोभी
लोभ गर्नु पऱ्यो नि त। हेलो मम्मी, welcome छ मेरो भ्लगमा।
हाई
गलियो नि हिजोको हाम्रो भागा दौडले, ज्वरो आए जस्तो भएको छ।
बलियो। अनि मलाई ज्वरो आइरहेछ, यो तातो पानी खाँदै बसेको छु।
अनि ल मम्मी एउटा पक्रिनु, कति राम्रो देख्यो हेर्नु त, स्क्रिनसट गर्नुपर्छ। यहाँ हेर्नु न साथीहरू, आइडिया चाहिँ एउटा, अनि यहाँ हेर्नु न कस्तो राम्रो, 150 रुपियाँ हौ साथीहरू, यो भारू 150को है।
मैले ज्वाइँलाई दिनलाई राखेको छु,
अर्को भ्लगमा नि आउँछ यो भनेको, किनेको ओरेको आउँछ होला। यस्तो म अब आरुपलाई लिएर गएको भ्लग बनाएको धेरै जसो प्राय हुँदैन, अरू जस्तो आउँदै गरेन।
तर हिजो त्यस्तो साह्रो गरेन, जे होस् अरू बेला जस्तो
यो चाहिँ मैले यसरी राखेको थिएँ क्या, यसो यसलाई चाहिँ यो ठुलो प्लास्टिकमा यसरी यो चाहिँ यसो गरेर राख्नुभयो भने यो जाडो मौसममा खुवाइदिन्छ अर्को पनि, जाडो मौसममा तपाईँले हप्ता दिनसम्म यो तपाईँले जहाँ लगे पनि यसो गरेर तल प्याक गरेर यसरी राख्नु अरे, पर्खिनु ल, यसो गरेर यसरी हावा प्याक गरेर यसरी राख्नु अरे, हप्ता दिनसम्म केही हुँदैन म्याडम, यसरी राख्नु भनेछ।
केही हुँदैन। यहाँ खाऊँ त नानीमा, मलाई ज्वरो त च्याप्प समाइहाल्छ। मलाई ज्वरो त आइरहेको छ, ज्वरो आइरहेको छ क्या मलाई, केही गर्नुभएको छैन।
ए आयो आयो, लु सिटामोल खानु मम्मी। ल साथीहरू अब म पथरी जाँदैछु है, पथरीमा भेट गर्ने ल। ह्याप्पी एनिभर्सरी बुढा,
ऋण बोकेर हिँडेको होला।
Happy anniversary.
Happy, thank you, thank you, same to you.
खै मलाई गिफ्ट खै मलाई?
के किन्नै भ्याएको छैन अब।
आज एनिभर्सरीमा तपाईँले डुलाउन पनि लानु भएन, काम व्यस्तता काम व्यस्तता, अब कहाँ लाने?
ए डुलाउन पाएन, उही चाहिँ हिजोदेखि डुल्या डुलै चाहिँ उल्टो पो डुलाउन मलाई चाहिँ लगिनुहोस्।
मलाई किन नलग्यो भन्नु न। अब गाइजहरू हामी चाहिँ दुईजना, दुईबाट चारजना छोराछोरीलाई पनि लिएर जाने। अब के भन्छ डिनर होइन बुढा, डिनर खान जान आँटेको हाम्रै आफ्नै स्थानीय ठाउँको होटलमा। अल्छी छौँ आजकल यस्ता होइन, यति भएपछि छोराछोरी पनि खुसी, आज यसो रमाइलो गरौँ न त भनेर जान आँट्दैछौँ। यस्तै छ म अहिले है, भर्खर भेला भएको बुढाबुढी। आजको दिन, आजको शुभ कार्यको दिन पनि यस्तो हुँदो रहेछ बेला बेला होइन बुढा?
अल्छी
अल्छी होइन, कार्यव्यस्तता भनेको कोही कोही बेला यस्तो हुँदो रहेछ क्या साथीहरू। अब हामी चाहिँ
काम बिगारेको।
काम बेगरको कार्यव्यस्तता, काम बेगरको कार्यव्यस्तता अरे। अनि ल साथीहरू, अब हामी फाइम जान आँटेको माथि, त्यहाँ गएर भेट गरौँ ल है। के छ आन्टी खबर?
सबै ठिकै छ।
ल आउनु
यहाँ इटरीबाट स्याहार फ्याँ गर्दै आइपुगेर यहाँ छोरीको एनिभर्सरी रहेछ। अनि अहिले पो यसो याद गरेको त आमा जेठी छोरी नजिकै
यता यता हेर्नु न, यहाँ क्यामेरामा हेर्दै गर्ने हो के।
एनिभर्सरी गर्दै भनेको त। हजुर
पिङ्गाला मम के छ खबर?
ल आएँ त,
ल जानु।
हजुरको सरप्राइज।
ल साथीहरू, अब आजको चाहिँ हाम्रो पार्टी छ।
ल साथीहरू, मलाई केही खान दिनु भएन साथीहरू, त
यता छोरा छोरी, यता मेरो श्रीमानज्यू,
मेरो बुढी अल्छी नि।
सबजना मलाई भोकै बस्न दिनुहुन्छ साथीहरूले,
अनि यता म चाहिँ छु। अनि यहाँ मेरो भदा आएको छ, गफाडी भदा।
अनि सबजना मलाई खानै दिँदैनन्,
अनि सानीमा उहाँ पर बस्या हुनुहुन्छ, भदा र सानीमा। यहाँ
हिँडु त क्यामेरामा देखिनलाई
जे पाइ त्यही बोल्छन्।
जे पाइ त्यही बोल्छन्। चिकन विङ्स देखेर अग्रिमालाई कस्तो लाग्यो?
है
खाउँ खाउँ लाग्यो? नखाने किन हो त्यहाँबाट?
साह्रो देखिन्छ यो बुढी त नि साह्रै दुःख
साह्रै।
निन्द्रा लाग्दैछ।
घर
अनि आजको दिन त दिनु न त हौ ज्वाइँ।
Thank you बुढा, यतिको चाहिँ बुढा हुनु पर्यो क्या। आजै त हो नि घुर्काएर खाने दिन।
ए कहिले चाहिँ बाँकी छ।
Thank you बुढा, यस्तो दामी थुक्पा, वाउ है। एनिभर्सरीको दिन आज चाहिँ बुढाबुढी टक्क बसेर खाने हो। आजको खानकी यति मात्रै है,
मोमो मात्रै मिठो लाग्यो।
आजको खानकी यति मात्रै हो साथीहरू। अब 8 बजेछ, अब यहाँबाट निस्किने।
अस्ति यस्तो थिएन त, अस्ति पनि खाएको मैले।
केक सेकहरू काटेन है, सिम्पल फ्यामिली गेट टुगेदर मात्रै, फ्यामिली भन्दा नि आफ्नै फ्यामिली मात्रै यसो डिनर गरियो है। अनि अब यहाँबाट बिल पे गर्ने हो भने जाने, घर जाने हो भने। खै हाम्रो बुढाहरू कता जानुभयो?
दाइलाई यहाँ खोइ ज्वाइँ कता जानु? ए मेरो छोरी चाहिँ यही हो है
आइपुग्नुभयो?
ए अँ आइपुग्यो।
ए
तपाईँको?
छोरी।
अँ सानीमा मेरो
ए सानीमा हो?
हजुर
ए उहाँ चिन्छु नि म, तलबाट भन्नुहुन्छ।
यहीँ त हो घर मेरो, यहीँ तलतिर।
यहीँ मासतिर त हो
होइन,
अग्रिमा ब्याकग्राउन्ड म्युजिक नबजा।
बुढा।
रोनाल्डोले नि गोठ र बिरालो
बुढा अब आज एनिभर्सरी होइन, म चाहिँ लुगा फेरि रेडी भइसकेको छु।
को किङ हो भनेर नि
ल
बिरालो किन्नु यस्तो गरेको, यस्तो गरेको
तपाईँलाई एनिभर्सरी गिफ्ट यो यसपालि चाहिँ मैले बुढालाई कालो लुगा ल्याइदिएको छु है, ब्ल्याक कलर। लु त
Lucifer, Lucifer dress
Lucifer, Lucifer black.
थाहा छ? लुसिफर जसले कालो ब्ल्याक लुगा लाउँछ त्यो लुसिफर हो। त्यसको भित्री
तर मलाई चाहिँ केही गिफ्ट ल्याइदिनु भएन क्या मेरो बुढाले।
अघि फुल दिएको क्या,
त्यो बुके मात्रै दिएर हुन्छ? लु
के गर्नु, कति सोक ल्याइछ,
आज मैले मेरो बुढालाई गिफ्ट ल्याइदिएको लुगा है।
के के ल्याउँछ हौ
तर अब
पैसा चाहिँ।
यो एरेन्ज म्यारिज गर भने घाटा लाग्ने यस्तै हो। लभ म्यारिज भए यसरी चुम्मा चाटी गरिन्थ्यो, के गरिन्थ्यो होला होइन। यस्तै हुन्छ एरेन्ज म्यारिज गर भने चाहिँ काम छैन साथीहरू। त्यही भएर एरेन्ज म्यारिज चाहिँ नगर्नु है भन्दै आजको भिडियो कस्तो लाग्यो बुढा? लुगाहरू हेर्नु त, गोल गला चाहिँ मेरो बुढालाई मन पर्दैन।
बुढीले ल्याइदिएको राम्रो, त्यसै राम्रो, मेरो बुढी नै राम्री होइन।
जे गर
अब गोल गलाले चाहिँ भरे न्याक्क भयो भने के गर्छ?
मलाई थाहा थियो त्यो आउँछ भनेर।
ठिक छ ल, धन्यवाद। ल मैले नदिए पनि पैसा चाहिँ दिएको छु होला।
कि छैन?
छैन, मेरै पैसाले ल्याएको यो, न तेरो न मेरो हुन त होइन, तै पनि आफ्नो पैसाले ल्याइदिएको। मलाई चाहिँ गयो गिफ्ट मेरो खाली यार।
खै फुल्लेले त्यो फुलले अघिको गमला अघि ल्याएको।
तँलाई इच्छा लाग्ने किन्ने मैले दिएको छु भन्नु न, फुलले राइस त्यत्रो भन्नु।
ए ल, तँलाई इच्छा पर्ने मन पर्ने किन्न पैसा दिएको छु त मैले।
पानीमा चुपेर राखेको थिएँ मैले। ब
लिएर आइछन्। ल ल नि त बहिनी, ल।
यतिमा यो एनिभर्सरी टार्नु भयो क्या यसपालि, यतिमै यो एनिभर्सरी टारेर मलाई साह्रै दुःख लाग्यो, तर पनि माया गरेर ल्याइदिएको भनेको सानो कुरा पनि एकदम प्रिसियस हुन्छ। ठिकै छ, धन्यवाद मेरो।